हेलो, गुड मर्निङ। जति पनि मलाई इन्टरनेटको माध्यमबाट विश्वको हरेक कुनाबाट हेरिराख्नुहुने जति पनि स्वास्थ्यप्रेमी लगायत डिएक्सन प्रेमी लगायत जति पनि चाहिँ सञ्जाल, सामाजिक सञ्जालको माध्यमबाट तपाईँहरू हरेक ठाउँबाट हेरिराख्नुहुने यहाँहरू सम्पूर्णलाई म राजेन्द्र तर्फबाट पुनः पनि नमस्ते र साथमा लर्निङ प्रोसेस युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म आजको बसाइ सँगसँगै आइसकेको छु यहाँहरूको सल्लाह सुझाव र जिज्ञासाको केही महत्त्वपूर्ण शब्द ल्याएर। आफ्नो जीवनमा तपाईँले यदि साँच्चीकै आफ्नो जीवनमा बिल्कुल परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँले पहिलो कुरा बाहानालाई बन्द गर्नुपर्ने हुन्छ, बाहानालाई क्विट गर्नुपर्ने हुन्छ, बाहानालाई किल्ड गर्नुपर्ने हुन्छ। चाहनाका साथ तपाईँले अगाडि बढ्नको लागि चाहना र इच्छाशक्ति र गन्तव्यमा पुर्याउनुको लागि चाहिँ सबैभन्दा ठुलो चाहना र इच्छाशक्तिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसो भएको हुनाले चाहनाका साथ इच्छाशक्तिका साथ तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यो कामलाई पनि तपाईँले पहिलो कुरा फैसला गर्नुपर्ने हुन्छ। जुन फैसला त्यो मैदान सही छ या गलत छ भनेर तपाईँले त्यो मैदानलाई पहिलो कुरा इन्स्टल गर्नुपर्ने हुन्छ। मैदानको त्यो वरिपरिको ग्राउन्डमा तपाईँले घुमेको हुनुपर्छ अथवा त्यसलाई भिजिट गरेको हुनुपर्छ। अनि मात्र तपाईँलाई त्यो मैदानमा यात्रा गर्नुको लागि चाहिँ तपाईँलाई केही कुरामा सहुलियत हुनेछ। अर्को रहेको छ संवादको बारेमा। आज म यो परिचर्चा गरिरहनु खासै जरुरत त देख्दैन, तर पनि म आज केही संवादले मान्छेलाई कसरी मानिसलाई चाहिँ संवाद नै सम्बन्धको एउटा महत्त्वपूर्ण आधार हो। जुन कुरा तपाईँले चलाइरहेको ह्यान्डफोन एउटा तपाईँको संवादको एउटा माध्यम बन्यो, त्यो संवादको आधारमा तपाईँले सम्बन्ध पनि निर्माण गर्नुभएको छ र मैले पनि गर्न सक्छु। तर त्यो संवाद के गर्ने त भन्ने सन्दर्भमा चाहिँ म जान्छु। तपाईँले दिएको कुनै सल्लाह सुझाव र प्रतिक्रियाले उसको जीवनमा सम्बन्ध होइन बिल्कुलै आमूल परिवर्तन आउँछ भने त्यो पनि दुनियाँमा सबैभन्दा ठुलो एउटा ठुलो राम्रो पक्ष अथवा ठुलो एउटा चाहिँ विषयवस्तु रहनेछ। त्यसो भएको हुँदा आफूलाई डे बाई डे अपडेट राख्नुहोस् र आफ्नो लक्ष्य र गन्तव्य र सपनासँग आफूलाई पनि पटक पटक प्यासी भएर काम गर्नुहोस्। पक्कै पनि तपाईँको जीवनमा एक दिन न एक दिन तपाईँ सफलताको भागीदारी बन्नुको लागि चाहिँ रहनेछ। त्यसो भएको हुनाले यहाँहरू सबैजनालाई जति पनि मलाई लर्निङ प्रोसेस युट्युब च्यानलमा तपाईँहरूले माया ममता सब्सक्राइब लाइक सेयर कमेन्ट गर्नुभएको छ र नयाँ भएको व्यक्तिहरूले पनि तपाईँहरूले सेयर लाइक सब्सक्राइब कमेन्ट गर्नु नभुल्नुहोला भन्दै अहिलेलाई म राजेन्द्र शाही, म मेरो घर कर्णाली प्रदेश नम्बर 6 दैलेखको दुर्गम ठाउँ जुन दुर्गम जिल्ला भनेर चिनिन्छ दैलेखको चामुण्डा विधान नगरपालिका। हाल म मलेसिया। आज छुट्टीको दिन पब्लिक होलिडेको दिनमा मैले जानेर आफूले अध्ययन गरेर अथवा अनुभव लिएर केही शब्दहरू छोड्ने अनुमति गरेको छु। यहाँहरूले सुनेर साथ दिनुहोला भन्दै अहिलेलाई म छुट्टिन्छु। Thank you so much. यहाँहरूको दिन शुभ रहोस्।